सिरिन्ज सुई चुनाव चिन्हबाट मैदानमा उत्रिनु भएको छ। तपाईँ त पेसागत सेवा गर्ने होला नि त, डायलिसिस दिनुपर्ने, आर्थिक अभावमा छटपटिएकाहरू ती बिमारीहरूको सेवा गर्नुपर्ने, तपाईँ चुनावी मैदानमा जो जसरी आए नि राजनीतिको लाभको सपना देखेर भन ठानिन्छ, तपाईँ पनि त्यही मैदानमा हो।
हजुर, अब यस्तो एकदम तपाईँको प्रश्नको लागि तपाईँलाई धन्यवाद। सबैजनालाई नमस्कार। म डाक्टर अर्चन शमशेर राणा, मृगौला रोग विशेषज्ञ। 25 वर्षदेखि चाहिँ यो मेडिकल फिल्डमा लागिरहेको। तपाईँले भनेको चाहिँ गरिब असहाय त यो सबै अवधिमा देख्दै आएको, भोग्दै आएको कुरा हो। अब त्यो जुन मेरो पेसा आफ्नो ठाउँमा छ, पेसा गर्दैछु, तर अघि भर्खर भन्नुभयो डायलिसिस छटपटिएको जुन गरिब दिनदेखि रोग नबुझिकन मरेको मान्छे के कारणले मर्यो, के रोगले मर्यो त्यही थाहा छैन है। हाम्रो नेपालमा यो भूगोलमा त स्वास्थ्य भनेको र शिक्षा भनेको त निःशुल्क हुनुपर्ने या एकदम कम प्राइसमा या कम अनुदानमा चाहिँ त्यसको पढाइ हुनुपर्ने। तर अहिलेको अवस्था के छ त? एउटा परिवारमा एकजना मात्र रोगी भयो भने त्यो परिवार करोडपति रोडपतितिर आइपुग्छ। त्यो त सबैलाई थाहै भएको कुरा हो। त्यो ब्यालेन्सलाई मिलाउनलाई, त्यो ब्यालेन्सलाई कसरी आफ्नो ठाउँमा राख्नुपर्छ, जुन एउटा मान्छेलाई रोगले गरेर पुरा परिवार ढलेको नदेखौँ, त्यो सपना बोकेर हरेक नेपालीलाई चाहिँ निःशुल्क यो हाम्रो हेल्थ स्वास्थ्य चाहिँ निःशुल्क हुनपर्छ भनेर चाहिँ आएको हुँ। अब राजनीतिक लाभ तपाईँले सोध्नुहुन्छ भने राजनीतिक लाभ भनेको के हो कसो हो मलाई थाहा भएन, तर म बारम्बार भन्ने गर्छु, म पोलिटिसियन होइन, म न नेता हुँ न पोलिटिसियन हुँ, म खालि एउटा सेवक हुँ र म डक्टर एउटा राम्रो सेवा दिँदो रहेछ भनेर बुझ्यो भने म त्यसमै प्रशंसा, त्यसलाई नै म आफ्नो प्रशंसा लिन चाहन्छु।
यहाँ
तपाईँले भनेको कुरा एकदम मिलेछ है, तर अहिलेसम्म जे छ भावना र कुरामा मात्र है, भावना कुरा र अरूको बोलाइमा मात्र चलिरहेको देश हो। अहिलेको बजेट जुन 90-95 बिलियन बजेट छ नेपालमा, जुन स्वास्थ्यलाई भनौँ न त्यो तोकेको बजेट छ, त्यही बजेटमै हामीले पूर्ण रूपमा निःशुल्क सेवा दिन सक्छौँ।
सकिन्छ?
त्यस एकदम सकिन्छ र दिन्छु पनि। किनभने हाम्रो एउटा कुरा गर्दा चाहिँ के छ भने यहाँ मिडल म्यान जुन बिचको बिचौलाहरूले नै नेपालभरिको खालि हेल्थ सेक्टर मात्र होइन, सबै सेक्टर उहाँले नै खाएको हो है, उहाँहरूले नै बिचमा बिगारेको हो। त्यसकारण मैले चाहिँ के भन्छु भने अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिबाट भोलि यदि हामीले मैले जुन कुरा गरिरहेको छु हेल्थ फ्री दिन सक्छु भनेर, त्यसको लागि चाहिँ आधारहरू चाहिन्छ, के के स्टेप हो, त्यो स्टेपहरू बिस्तारै बिस्तारै पुरा गरेर गयो भने मलाई लाग्छ 2 वर्षभित्र हामीले पूर्ण रूपमा यसलाई चाहिँ फ्री हेल्थ दिन सक्छौँ। त्यति बेला पनि मेरो एउटै उ थियो, नेपालमा जुन हेल्थ इन्सुरेन्स गर्छ त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हेल्थ इन्सुरेन्सले गर्नुपर्छ। आम्दानी अठन्नी खर्च रुपैयाँ होइन, पैसा कमाएको छ 14 अर्ब जति चाहिँ त्यो कलेक्सन गरेको छ, 54 अर्ब जति चाहिँ हामीले भुक्तानी दिनुपर्ने छ, सबैतिर दिइरहेको छ। कुनै पनि बेसै नभएको जग बलियो भए पो घर बलियो हुन्छ त। यो अहिले गरेको जुन स्वास्थ्य बिमाको जुन गरेको छ, त्यो स्वास्थ्य बिमा गरेको ट्रायल कहाँ गरेको थियो? पूर्वको 2-3 वटा गाउँपालिका नगरपालिकामा ट्रायल गरेको थियो। त्यो ट्रायलको रिजल्ट के आएको थियो? त्यो ट्रायलको रिजल्ट अहिले हामी गर्ने सक्षम छैनौँ। यसलाई चाहिँ अझै यसलाई बनाएर मिलाएर जानुपर्छ। तर के भन्छौँ हामी चाहिँ पोलिटिसियन हो नि त, हामी त होइन र पोलिटिसियनलाई भोटको लागि चाहिँ ल यो फ्री गर्दैछु, त्यो फ्री गर्दैछु, यस्तो हो, यसलाई 5,000, यसलाई 10,000, त्यो कुराहरू मिल्दैन नि। त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा आएको तपाईँ हाम्रो ट्याक्सबाट आएको हो नि, हाम्रो मेहनतको पैसा हो। हाम्रो मेहनतको पैसा कहाँ खर्च भइरहेछ, कसरी खर्च भइरहेछ, त्यसको हामीलाई बुझ्न अधिकार छ। स्वस्थ मृगौला स्वस्थ जीवन अभियान, त्यो अभियान मैले 10 वर्ष अगाडिदेखि चलाइरहेको हो। नेपालको विभिन्न जिल्लामा गएर त्यहाँ गएर चाहिँ फ्री किडनी सेवा दिइरहेको हो। म एकजनाले त्यो 55 जिल्लामा गएर दिन सक्छु भने नेपाल सरकारले त पुरा 77 जिल्लामा दिन सकिहाल्छ नि। त्यो कुरा गर्न नेताहरूसँग कुरा गर्न जाँदा के भन्छ, डाक्टर साहब तपाईँ त मूर्ख हो, तपाईँ रोगी भएन भने भोलि किडनीको रोगी भएन भने त तपाईँको के काम, बरु डायलिसिस मेसिन ल्याउनुहोस्, यो मेसिन ल्याउनुहोस्, तपाईँलाई पनि राम्रो, हामीलाई पनि कमिसन आउने। यस्ता यस्ता पोलिसी मेकरहरू छ। त्यस्तोको पोलिसी मेकरमा गुहार जानुभन्दा त होइन, म एकजनाले पनि एउटा के विद्रोह गरेँ भने, म एकजनाले पनि प्रश्न उठाएँ भने के सम्भव होला कि भन्ने एउटा ठुलो इच्छा गर्दा चाहिँ म चुनावमा आएको हुँ। देखि नै यही एउटा प्रश्न गरिरहेको छु, अहिले पनि मेरो प्रश्न त्यही नै छ, फेल किन भयो?
किन भयो?
किन भयो? एक औषधि, म तपाईँलाई सिम्पल धेरै कुरा गरेँ भने त यो हेल्थकै मात्र सिद्धिन्छ, सिम्पल एउटा इक्जाम्पल दिन्छु है। सबैलाई थाहा होला कोलेस्ट्रोलको औषधि हैन, जुन धेरैले खाइरहेको छ। एउटा कोलेस्ट्रोल औषधि एउटा जुन हामीले हस्पिटलबाट टेन्डर खोलेर गर्छ भने 2-3 रुपियाँ पर्छ त्यो औषधिको, हैन, 2-3 रुपियाँ पर्छ। तर बिमामा तोक लागेको, जस्तै एउटा रामबहादुर आएको छ भने उसलाई एक महिनाको औषधि लेखिदियो, 30वटा लेखेर दियो, त्यसको पैसा चाहिँ 11 रुपियाँ 20 पैसा पर्छ। गभर्मेन्टले भुक्तानी 11 रुपियाँ 20 पैसा गर्छ। हेर्नुहोस्, र 2-3 रुपियाँ भने 3 रुपियाँ लिउँ न, 3 रुपियाँदेखि 11 रुपियाँको कुरा गरौँ, कति पर्यो? यति घाटा त यत्तिकै चुहावट छ नि। मैले भनिरहेको छु, ठुल्ठुलो कुरा गर्नु पर्दैन, सिम्पल सिम्पल सही सही कुरा ठाउँ ठाउँमा गऱ्यो भने पुग्छ। यो एउटा औषधिको मात्र इक्जाम्पल दिएछु। हेर्नुहोस्, 2 रुपियाँमा 3 रुपियाँमा सिद्धिने कुरा 11 रुपियाँ, 4 गुणा पैसा हामीले गरेका छौँ। त्यसमा 4 गुणामा 1 गुणाले मात्र पुग्छ। त्यो 3 गुणा काट्न सक्यो, त्यो चुहावट प्वाल लाउन सक्यो भने कति उपलब्धि हुन्छ। एक दोस्रो कुरा जानु, तपाईँ गाउँ गाउँमा जानुहोस्, ठाउँ ठाउँमा जानुहोस् न, भवनहरू के छ, हस्पिटलको भवन के छ, यस्तो खतरा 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 धेरै नभए पनि एकदम पक्की भवन छ। एउटा ठाउँमा गएको थिएँ म, हेल्थ क्याम्प लिएर गएको छ, त्यहाँनिर 2 तल्लेको मजाको बिल्डिङ थियो। त्यहाँनिर 4जना डक्टर जुन 2 वर्षको करारमा जानुहुन्छ उहाँहरूले काम गरिराख्नु भएको थियो। पेसेन्ट पनि हाराहारी थियो। यस्तो राम्रो बिल्डिङ थियो, एउटा फ्ल्याट एउटा फ्लोर सबै डक्टर बिरामीहरू यिनीहरूको थियो, अर्को फ्लोर पुरा खाली थियो। त्यसपछि पछाडि अर्को भवन निर्माण भइरहेको थियो। त्यहाँ कुरा गर्दा के भयो त, भवन निर्माण भइरहेछ, कसको यो, म त अरूको होला भनेर त होइन, हस्पिटलकै भवन निर्माण भइरहेछ। अनि मैले त्यहाँको मेस्युलाई सोधेँ, किन यो भवन निर्माण गरेर त? मलाई थाहा छैन, यहाँको संस्थाहरू हुन्छ अरे, सङ्घहरू हुन्छ अरे, हरेक हस्पिटल त्यो सङ्घहरूले बनाएको अरे। बरु त्यो सङ्घले त्यो हस्पिटल त्यो बिल्डिङ बनाउनुभन्दा 10वटा डक्टर ल्याएर जाऊँ न, त्यो कुराहरू। त्यहाँदेखि मैले त्यो एउटा कुरा भने चाहिँ नेपालमा भवनहरू यति बनिसकेका छ सबैतिर, तपाईँको गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, नगर हस्पिटल जानुहोस्, स्वास्थ्य चौकी जानुहोस्, बिल्डिङहरू सबै बनिसकेका छ। हाम्रो खर्च अब बिल्डिङमा हुँदैन। हाम्रो खर्च कहाँ हुन्छ त? हाम्रो खर्च डक्टरमा हुन्छ। हस्पिटल चलाउने डक्टरले हो, पहिला त्यहाँको स्टाफले हो। जनशक्तिको हामीले कुरै गर्दैनौँ। 2065 सालदेखि अहिलेसम्म यो हाम्रो डक्टर्सहरूको स्टाफहरूको चाहिँ यो लोकसेवा खोलेको छैन। डक्टर्सहरू अहिले भन्छु 2080 साल 81 सालमा के भएको छ होइन, त्यसमा के भयो त 202400 भनौँ, 2400 डक्टरजनाले एनएमसी क्लियर गर्यो, त्यो मध्येमा 2200 जना नेपाल छोडेर गयो। यो त हुन त अब खालि डक्टर्सको मात्र के कुरा, युवाहरू त सबै देशै छोडेर गइरहेछ। त्यसकारण हामीले यो सबै कुरा सिस्टमिक वेमा प्लान बनाएर बनाउनुपर्छ। त्यसकारण मैले तपाईँलाई भनिरहेको छु, आश्वासन दिएको होइन, मैले अघि पनि भनी फेरि पनि भन्दैछु, म नेता होइन, म नेता होइन, म यत्तिकै गफ यताउता कुरा गर्न आउँदैन। मैले जुन निःशुल्क हेल्थ तपाईँलाई दिन सक्छु, दिन्छु भनेर भनेको छु, त्यसमा मेरो प्लान छ। मेरो सिस्टमिक वेमा कसरी कहाँ कहाँ तपाईँले प्लान बनाएर गयो भने एकदम राम्रो हुन्छ।